Hello beautiful people, welcome back to my channel. It's your boy Sabin Shrestha from Bisalpur. अनि अहिले चाहिँ म भरे स्कुलबाट आएको, रुवानी फेरि होइन, जुत्ता फेरिसक्यो, भर टोइलेट गएर आएको। अनि यहाँ छ ब्याग, अब लुगा पनि निकाल्ने। अनि आजकल म के साह्रो भाग्यमानी भएको जस्तो लागिरह मलाई। अस्ति भरे 5 रुपियाँ भेटेको थियो, 5 रुपियाँमा त तर भाग्यमानी मानिँदैन, त्यो कुन चाहिँले फ्यालेकै होला। अनि आज बिहान स्कुल जाने बेलामा ठ्याक्कै 100 रुपियाँ भेटेँ। कसको हो मलाई कृपया नभन्नु होला, म दिने छैन। भगवान्ले पनि मलाई धेरै नै माया गर्नुभयो जस्तो लागिरहेछ। यति साह्रो पनि माया नगरिदिउँ, तर गर्नुपर्छ। दिनकै 100 भेट्यो भने त होइन, म त चाँडै मुकेश अम्बानीलाई जित्ने हुन्छ त। दिनकै यसरी 100 रुपियाँ भेट्दै त बाफ्रे बाफ। भगवान्ले माया गरेर यसरी पठाउँदै गर्नुहुन्छ। म चाहिँ यहाँबाट लिँदै भुइँबाट टिप्दै गर्छु। ए नेपालको जर्सी। खाना पसिदिनु त मम्मी, के छ त खबर?
मान्छे भर्खर भुसा लिएर आएको छ, त्यत्रो खबर चाहिँ।
देखेको म आउँदै गरेँ, तपाईँ पनि सानेर तपाईँ आउँदै थियो होइन?
साग खाने होइन, मिठो छ
जहिले हाल्नु हाल्नु।
साग भनेपछि जहिले नाटक नपारे। बाबा हुँदा चाहिँ यति यति खान्थ्यो।
बाबा भनेको बाबा हो, तपाईँ भनेको तपाईँ हो।
किन बाबा हुँदा चाहिँ बाबाले खान्थ्यो के हो?
त
अनि
खानु मन लाग्यो।
हातै नधोई खान्छ है के अहिले?
हजुर
हातै नधोई खानु।
200 त कति धुने? अहिले चाहिँ म यहाँ खाना खाइरहेको छु। यहाँ चाहिँ खाना भुइँमा बसेर मुलाको अचार छ, साग छ, यसरी खाने, यसरी खानुपर्छ। अझै यहाँ थुप्रै के के हो, नाम चाहिँ थाहा छैन। चाहिँ खाना पनि खाइसक्यो। अनि दादा त्यहाँ उयो गरेर सबैजना भित्र भएपछि अनि दोकानमा चाहिँ को
को छ दादा?
उता
हाफ सर्ट लगाएर आउनुभयो तलपट्टि।
मजाले भुँडी फर्काएर यहाँ दोकानमा चाहिँ कोही रहेछ। अनि सबैजना भित्र बसेको रहेछ। अनि यही दोकानमा दोकान हाफ सर्ट लाउनु आएको म चाहिँ यहाँ। के हेरेको गन्धु? के हेरेको? के हेरेको भन न, भन्नु मिल्दैन? सङ खोल न। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो, माइती घर माइती घर माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर,
चिम्रेले चाहिँ रेकर्ड गरे हो क्या?
यो हो मेरो प्राणभन्दा प्यारो, माइती घर माइती घर माइती घर।
यता राम्ररी
बोला, मैले के भनेको थिएँ अघि?
हेलो ब्युटिफुल भन रे।
Hello, people.
People, welcome back to my channel.
People. The
Welcome back to my channel.
channel.
Welcome back to my channel.
Welcome back channel.
To my channel.
Channel.
To my channel.
To my channel.
त्यो भनेको के हो?
Channel.
Channel भनेको च्यानलै हो। ल तिमीले खतरा बोल्यौ, ल हात मिलाउ।
Come here, mobile.
तिम्रो मोबाइल चोरी भयो।
ल हात मिलाउ न। अर्को अर्को गुड
राम्रो राम्रो कमेन्टहरूलाई यस्तो राम्रो राम्रो।
खोइ मेरो मोबाइल।
बजाउ। भयो भयो, धेरै तिमीले राम्रो बजायो।
मोबाइल माग्नु।
ओ मल देऊ। यहाँ सबजना मोबाइल चलाइरहनु भयो। बुढी फर्काएर सुत्यो, अर्को उतातिर छ। म एक्लै रहेछ यहाँ मोबाइल नहेरिकन बस्ने। अब चाहिँ हल्का होमवर्क गर्ने अनि पढ्ने। यहाँ छ ब्याग, गिटार पनि त्यहाँ ल्याएर राखिदिइसक्यो। अघि त्यहाँ गन्दो भएर मैले बजाएको। अनि सर्ट यहाँ चाहिँ धुनुको लागि राखिदिने। अब चाहिँ हामी उहाँ पाडालाई पोखरीमा डुबाएर ल्याउनु लागेको। यहाँ ब्याग राखिदिइसक्यो, अलिकति बाँकी छ, त्यहाँबाट आएर जाने। साइकल पनि अब गर्नु पऱ्यो। बिहान मैले छोडेर गएकोदेखि ऊ यत्तिकै छ, तातेर सेकुवा हुन लागिसक्यो होला यो पनि। ठिक्क मेरो पनि सेकुवा पार्ने भएको रहेछ यो चाहिँ। तातो नि तातो, त्यति धेरै पनि तातो छैन, सहनु चाहिँ सक्छ। भरे त्यहाँ म टोइलेटमा गएको थिएँ, त्यो कलवाले टोइलेटको पछाडिबाट ढोकै बन्द गरिदियो। अनि एकछिनसम्म त्यहीँ चिच्याउँदै बस्नु पऱ्यो। अब चाहिँ जानु लागेको चक्लेट चपाउँदै। यहाँ घरमा चाहिँ चक्लेट मात्रै खायो। अब उहाँ हजुरमालाई चाहिँ 30-40 रुपियाँ ठग्ने। हजुरमा त्यहाँ घरमा आउनु हुँदो रहेछ भने मम्मीलाई पर्खेको खै आउनु हुँदैन। यहाँ चाहिँ यो भुस्सामा आगो लगाइदिएको रहेछ। हिजो यहाँ पेलाएको थियो, त्यही यता यता पनि अलिअलि लागेछ। अहिले चाहिँ यहाँ माथि घरमा आइपुगे पनि सके। अब हजुरमालाई हल्का ठग्ने। ओहो हजुरमा नमस्कार, के छ त हालखबर?
कराएर मार्ला
त्यसको मुख छ अब ट्वार ट्वार गरिहाल्छ नि।
दिएर दिएर म फेरि उता गएको,
मैले त्यो
होइन
चुटी खाएन भनेर।
फेरि अहिले हालिदिएको त्यो तुराएर फेरि कराएको छ है।
अहिले चाहिँ ट्वार ट्वार गरे होइन।
त्यो करा सुने तैँले
सुनेको त्यो सुनेको सट्टामा अब किन्दिनँ त चटपटे।
तेरो छाडे पार हिँड् त्यो।
दादाले भनेको उयो चटपटे किन्नु अरे।
अब त पैसा त त्यहाँ सकिसक्यो। 100 मेरो हुनुपर्ने, 200 त्यहाँ देऊ भनिदियो मैले, 100 हुनुपर्ने, त्यो 100 पनि छैन भन्छ चुहाएन त। कति खायो तैँले?
मैले सुरज दादाले 150 भन्थ्यो, मैले 140।
त्यो त पहिलेको हिसाब मिलाइसकेको छ।
त्यसपछि त खाएन त,
अनि अझै आउनुपर्छ त मेरो पैसा भनेको, त्यहाँ 200 देऊ दे अहिले भनेको छ मैले।
खाएर आऊँ त
त्यो 200 त उहाँ दिन्छ चोक्ते पाख्ने बुढीलाई।
होइन, म चाहिँ खाएर आऊँ भनेको।
पैसा झिक गोजीमा, तिम्रो माया मेरो टाउकोमा पनि खा।
त्यहाँ बाँकी छ कि छैन पैसा आउनु?
200 त उहाँ जिम्मा लगाइसकेँ क्या मैले हिजो अस्ति चलाएको उहाँ।
अब छ कि छैन त्यहाँ?
मेरो हिसाबले 100 हुनुपर्ने, त्यो हिसाबमा छैन भन्छ, के भनेको?
नभए छैन क्या अरे।
भनेपछि म खाली हात जाने,
जा चल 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 चल।
काम लागेन। यति कति
खाली आए खाली जानु पर्यो होइन।
यहाँनिर आज यहाँ मासी परेर यहाँनिर पेट दुखेर दबाई
टाढोबाट खोला खोला तरेर आएको,
चारवटा खोला कौला सबै तरेर आएको अरे।
दबाई दबाई लिन्छ गइहाल्छ।
अरे त खोला पनि।
नकिन्दिने
किन्दैन, मसँग पैसा छैन।
किन्दिन हौ, केही हुँदैन। एक अलिकति यति पनि छैन पैसा।
पक्कै लागिसक्यो मलाई अब। कता गयो भन्नु न, एउटा रक्सी बिक्छ न सबैले चोर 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 मागेर मात्रै खाएर पुऱ्याइदिन्छ रक्सी। हिजो।
हामी चाहिँ हिँडिसक्यौँ हाम्रो ब्युटिफुल ब्युटिफुल पाडा लिएर। एउटा यहाँ छ, अर्को उता छ। म नआएको 3-4 दिन भइसक्यो, हप्ता पनि पुग्यो होला, एक हप्ता। यो पाडा दिन नै नुहाउनु पाइरहेको छ है। ए राँगा मलाई अहिलेसम्म कर गरेको छैन है मम्मीले। पाडालाई डोरै डोरै, खुट्टा यसको छँदैछ, आँखा पनि छँदैछ हेर्नुको लागि। उहाँ चाहिँ निकेश सरले बनाएको फिल्ड छ सानो, त्यो निकेश सरले बनाएको। यहाँ चाहिँ ठुलो फिल्ड छ। ए खुट्टामा आउँछ रे रुख। कुन एक लोटा छ होला, खै मलाई छ जस्तो लाग्दैन। चाहिँ मैले मम्मीलाई दुइटै पाडा जिम्मेवार लगाइदिइसकेँ। अब केही गरी यो पाडाहरू केही भयो भने मम्मीको नाम हो, मेरो यसमा केही हात छैन। यो अन्त पाडा पाडा भन्ने बानी चाहिँ राँगा भन्ने कस्तो लाग्छ, किन पाडा भन्दा चाहिँ के हुन्छ र? अन्त छाता ल्याउनु पर्ने रहेछ लास्टै, यो भयो त तातो। हामी चाहिँ यहाँ पोखरीमा आइपुग्नु लागिसक्यौँ। अर्को पोखरी हो, अरू दिन जाने चाहिँ अर्कै हो, यो अर्कै हो। यो घाम लाग्ने पोखरी, त्यो घाम नलाग्ने पोखरी अस्ति नै डुबाउनु लाने चाहिँ, किनभने त्यसमा त्यति घाम लाग्थेन, गाछीहरू धेरै थियो त्यसैले। यहाँ पनि छनु त छ यो गाछीहरू, त्यो पनि उतातिर शीतल हुन्छ होला, यतातिर छैन त्यति शीतल, त्यसैले यहाँ कालो हुन्छ भन्ने डर लागिरहेको छ। यत्तिकै कालो भएर लास्टै नै भइसक्यो। अब कोइला आउनु मात्र बाँकी छ। मम्मी त पुरा त्यहाँ सनस्क्रिन के के लाएर आउनु भएको छ, केही डरै छैन। पानी त रहेछ, अस्ति भरे मैले एक लोटा मात्रै थिएँ, यति कसरी भयो भने म चकित छु। अरूले पनि आएर थपिदियो कि जस्तो लागिरहेछ मलाई। चाहिँ पानी कति थोरै छ, पहिला यता पुरा भरिन्थ्यो, यसरी पुरै यो भरिन्थ्यो, अहिले पानी नपरेकोले छैन त्यति। त्यो के रातो अरे पत्ताहरू हो क्या अरे, ऊ त्यहाँ चराहरू पनि छ, देखेको छैन होला, यत्रो मसिनो छ, थुप्रो सेम त्यो माटो जस्तो देखिरह। अनि यतातिरको चाहिँ स्यान्डारा हो, उतातिर चाहिँ पाडा यहाँ डुबिसक्यो, खुट्टा मात्र डुबिरहेछ, अरू केही डुबेको छैन यसको।
अहिले चाहिँ दुइटै पाडा निस्किसक्यो। पानीमै दाम्लो पनि लगेर छोडिदिएको त एकछिन, तर नो कम्प्रोमाइज। ए धेरै इङ्ग्लिस बोलेँ कि हो मैले। राम्ररी भिजेको छैन, त्यति फोहोर थिएन, झन् फोहोर भयो। यहाँ पानीभन्दा धेरै त उयो नै छ, त्यसैले यो पाडाहरू यस्तो राँगाहरू यस्तो भुकन्तास छ कि बनमारा पनि खाइदिन्छ, त्यस्तो खतरनाक पाडाहरू चाहिँ। अहिले चाहिँ उता घर जानु लागेको, अब यहाँ पाडा खोलिदिनु लागेको, यहाँ बाँध्दैछ है। अनि त्यही गाडी जाँदैछ अहिले। अनि उहाँ दादालाई चटपटी बनाएर राख भनेको, अनि गएर त्यहीँ खाने। यहाँ गोरुहरू पनि छ र उतातिर बाख्राहरू पनि छ, यहाँ गोरु छ। ऊ त्यहाँ त्यो बाजेले ल्याएको। हामी चाहिँ अब घर जाने। यहाँ आइपुगी पनि सक्यौँ घरमा। यहाँ चाहिँ पाडाहरू पानी खाइरह। अब साइकल यहाँ छ, अनि साइकल खोल्ने अघि चाहिँ यहीँ छोडेर गएको थियो। अनि चटपटी पनि खानु जानु छ उहाँ घरमा।
केटीलाई देखाउनु होला केटीलाई देखाउनु होला होइन?
होइन
होइन, केटीलाई देखाउनु त पाएको टिकटक बनाउँछ तैँले।
युट्युब थाहा छ? युट्युब थाहा छैन? हो, त्यसमा हाल्छ कि भिडियो मैले।
त्यसमा त हेर्छु मैले।
सबले हेर्छ नि, केटीले मात्र हेर्छ कि के हो?
मम्मीले त नलगिदिएको,
यति थोरै कहाँ लाग्छ त।
मम्मीको दाँत देखेर खाँदैन त भन्छ।
10 रुपियाँको पानीपुरी पनि दन्कायो, अब झोल दन्का खान्छु। अब फपी लिएर घरतिर कुद्ने। दाइले यो चटपटी बनाएको। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हान्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु होला। पुरानो हुनुहुन्छ भने च्यानलमा गएर बेल आइकनलाई अन गर्नु होला। Thanks for watching this video. छिटै अर्को ब्लगमा भेट्नुपर्छ। आजको लागि चाहिँ यति नै।